जय मसीह अनि गुड मर्निङ एभ्रिवान। अनि अहिले चाहिँ भर्खर बिहानको चाहिँ अहिले 5:30 हुन लागेको छ र म चाहिँ यता पाँचखालमा छु। सो म चर्च जाँदै गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ एउटा भर्स परमेश्वरले हालिदिनु भयो र त्यो भर्स चाहिँ कुन थियो भन्दाखेरि चाहिँ विलाप 3:23 थियो। अनि मसँग बाइबल पनि सँगै बोकेर आइरहेको थिएँ है। अनि म चाहिँ विलाप 3:23 जस मैले हेरिहालेँ। अनि त्यसपछि त्यहाँनिर के भेटाएँ भन्दाखेरि हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महानता छ। अनि त्यसपछि 23, 24, 25, 26 र 27सम्मै मैले पढेँ होइन। अनि त्यहाँनिर के पाएँ भन्दाखेरि 24देखि म 27सम्म नै पढ्छु। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहनेछु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। अनि जब मैले यो भर्सलाई ठ्याक्क मैले पाएँ होइन, अनि त्यसपछि मैले यो भर्सलाई हेरेँ। अनि हेर्ने बित्तिकै मैले के पाएँ भन्दाखेरि यो भर्सलाई चाहिँ हामीले सरल तरिकाले हामी हेऱ्यो भने हामी यहाँनिर बुझ्छौँ पनि होइन। अनि यसले चाहिँ के भन्न खोजेको रहेछ आज यस बिहानी चाहिँ होइन, परमेश्वर कसरी बोल्दै हुनुहुन्छ मसँग भने हेर्दै गर्दाखेरि चाहिँ हामीहरू हरेक दिन जब हामी राति सुत्छौँ, हामी निन्द्रामा हुन्छौँ, अनि त्यसपछि बिहान उठ्छौँ, तब हरेक बिहान चाहिँ जब हामीको यो सारा परमेश्वरको सृष्टिमा हेर्छौँ, यो नेचरहरूलाई हेर्छौँ, तब हामी छुट्टै आनन्द रिफ्रेस भएको महसुस गर्दो रहेछौँ। अनि हरेक बिहान चाहिँ परमप्रभुको कृपा चाहिँ नयाँ हुने रहेछ है। नयाँ नयाँ भनेको कस्तो, आज एकदमै नयाँ भएको कुनै पनि नयाँ भएको सामानहरू कस्तो हामीलाई रमाइलो लाग्छ हेर्दाखेरि, अनि कति हेरौँ हेरौँ जस्तो लाग्छ। त्यसरी नै परमेश्वरको कृपा चाहिँ हरेक बिहान चाहिँ यसरी नै नयाँ हुँदो रहेछ होइन, जसले चाहिँ हामीहरूको हृदयलाई रिफ्रेस गराउने होइन, त्यस्तो हुँदो रहेछ। अनि 24मा चाहिँ के भन्दो रहेछ भने परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहेछु। आज परमेश्वर नै हामीहरूको सर्वस्व हुनुहुन्छ। आज हामी चाहिँ उहाँलाई धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहनु पर्ने कुरा चाहिँ यहाँनिर बताएको छ। अनि परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ भने चाहिँ 25मा भन्दैछ। जब 24मा आएर चाहिँ आफ्नै लेखकले चाहिँ उसको प्राणले भनेको कुरा होइन, लेखकले चाहिँ उसले भनेको कुरा चाहिँ यहाँनिर भनेको रहेछ भन्दाखेरि चाहिँ लेखकले चाहिँ आफ्नो प्राणले भनेको कुराहरू चाहिँ भनेको रहेछ। अनि जब 25मा आएर हेर्दाखेरि चाहिँ परमप्रभुको बाटो हेर्ने व्यक्ति, परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेप्रति परमप्रभु कृपालु हुनुहुन्छ भन्नुको मतलब चाहिँ के रहेछ भन्दाखेरि today is in this world होइन, हामी यो संसारमा छौँ, आज हामी कसको बाटो हेरिरहेको छौँ होइन। यहाँनिर हामीलाई 24ले उत्साह दिन्छ कि हामीले चाहिँ परमप्रभुको बाटो हेर्नुपर्ने र उहाँलाई खोज्नेहरूप्रति, उहाँलाई खोज्नेहरू जस्तो हुनुपर्छ होइन। If any one seeks him होइन, एउटा कुनै पनि व्यक्तिले चाहिँ परमेश्वरलाई खोज्दाखेरि चाहिँ कस्तो हुन्छ त्यो कुराहरू चाहिँ आज बताएको छ। God shows his mercy होइन अपन that people भन्ने कुराहरू चाहिँ भन्दो रहेछ। अनि जब हामी अन्तिम भर्समा 27मा चाहिँ हामी जब 27मा चाहिँ मैले हेरेँ, अनि त्यसमा चाहिँ त्यो भर्समा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ होइन। यहाँनिर चाहिँ एउटा जुवाको कुरा गरेको छ। As we know that the yoke is very heavy होइन, हामीलाई थाहा छ त्यो कुराहरू। अनि यहाँनिर चाहिँ त्यही युवाहरूलाई चाहिँ एउटा उत्साहको कुरा गरेको रहेछ। युवाहरूलाई चाहिँ के भनेको रहेछ भने चाहिँ अहिले हामीहरूको सिचुएसनमा, करेन्ट सिचुएसनमा, अहिलेको दिनहरूमा चाहिँ हामी युवाहरूलाई चाहिँ परमेश्वरप्रतिको प्रेम बुझ्नलाई चाहिँ यहाँनिर देखाइरहेको छ होइन। We need to understand about God's love होइन, परमेश्वरको कुराहरूमा मन लगाउने कुराहरू चाहिँ गरेको रहेछ। सो त्यही हो, आज बिहान चाहिँ म यत्तिकै चर्च जाने क्रममा चाहिँ यही भर्सहरू चाहिँ मेरो मनमा स्ट्राइक भइरहेको थियो। So I just take out my camera अनि सुट गरिहालेँ। So thank you so much. God bless you. Have a blessed day.